उहाँलाई त हामी प्रायः सबैजनालाई चिन्छौँ। सो उहाँको नाम भनेको शेफाली जरीवाला हो, also known as the Kaanta Laga girl। र भर्खरै एकदम सकिङ न्युज आएको छ कि she died at the age of 42 due to cardiac arrest। Shocking किन छ भनेदेखि भर्खर 42 इयर्समा चाहिँ उहाँलाई कार्डियाक अरेस्ट भएको छ, which is अलिकति अनकमन। तर आजकल एकदम यङ यङ मान्छेहरूलाई पनि यस्तो कार्डियाक अरेस्ट भयो है भनेर न्युजहरू आइरहेको देखिन्छ। यो किन हो र कार्डियाक अरेस्ट भनेको के हो, आज यो भिडियोमा कुरा गर्छौँ है। सो नर्मली हाम्रो हार्टले चाहिँ ब्लड पम्प गर्ने काम गर्छ र त्यो ब्लड पम्प गर्नको लागि चाहिँ त्यहाँ इलेक्ट्रिकल सिग्नलिङ हुन्छ। इलेक्ट्रिकल सिग्नलिङको थ्रुबाट चाहिँ हार्टलाई कमान्ड गरिसकेपछि उसले त्यही अनुसारले त्यही बिटमा चाहिँ पम्प गरेर हाम्रो शरीरमा चाहिँ रगत पुऱ्याइन्छ, स्पेसली हाम्रो ब्रेनमा। भनेदेखि अब यो कार्डियाक अरेस्ट भएको कन्डिसनमा के हुन्छ भन्दाखेरि त्यो इलेक्ट्रिक सिग्नलिङमा डिफेक्ट आइदिन्छ। त्यो कारणले गर्दाखेरि आइदर हार्टले एकदम छिटो छिटो ब्लड पम्प गर्नुपर्ने हुन्छ अथवा हार्टले ब्लडै पम्प गर्न सक्दैन। अब त्यो भएपछि हाम्रो शरीरमा राम्रोसँग अक्सिजनेटेड ब्लड पुग्न पाउँदैन र मेनली दिमागमा पुग्न पाउँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेको मृत्यु भइदिन्छ। अब यो कार्डियाक अरेस्ट गराउने कजहरू विभिन्न हुन्छ नि, त्यसमध्ये कमन भनेको हार्ट एट्याक, जुनमा चाहिँ तपाईँको हाम्रो मुटुमा राम्रोसँग रगत पुग्न पाउँदैन, रगत नली ब्लकेज भएको कारणले गर्दाखेरि। त्यो भइसकेपछि हाम्रो मुटुको मासुहरू बिस्तारै बिस्तारै मर्दै आउँछ र राम्रोसँग हार्टले चाहिँ ब्लड पम्प गर्न सक्दैन र त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको शरीरमा पनि ब्लड पुग्दैन र मान्छेहरूको मृत्यु हुन्छ। भनेदेखि अरूहरू के के कारणले गर्दाखेरि चाहिँ अहिले यङ एजमा चाहिँ यस्तो भइरहेको छ होला त? यङ एजमा यस्तो हुनुको कारण भनेको अहिले धेरै ट्रेन्ड आइरहेको छ, मान्छेहरू स्मोकिङ गर्ने, then after alcohol खाने, कोकेनहरू युज गर्ने, ओपोइडहरू युज गर्ने, then after एकदमै स्ट्रेस लिने, अहिले क्यान्ड फुडहरू बढी खाने, फ्राइड फुड बढी खाने, सुगरी फुड बढी खाने। त्यो कारणले गर्दाखेरि ज्यानहरू एकदमै मोटापा हुने र एक्सर्साइजहरू पनि खासै नगर्ने, सेडेन्टरी लाइफस्टाइलमै खुसी हुने भएको कारणले गर्दाखेरि चाहिँ यो समस्या चाहिँ आइरहेको हुनसक्छ। त्यही भएको कारणले गर्दाखेरि अहिले नै हजुरले राम्रोसँग आफ्नो लाइफस्टाइल मोडिफिकेसन गरेर चाहिँ कार्डियाक अरेस्टलाई चाहिँ अलिकति प्रिभेन्ट गर्न सक्नुहुन्छ। Bad habits like drinking alcohol, smoking, ओपोइड्सहरू take गर्न चाहिँ बन्द गरिदिनु होला। भनेदेखि दिनमा एटलिस्ट आधी घन्टादेखि 1 घन्टा चाहिँ एक्सर्साइज गर्नतर्फ लाग्नु होला र सकेसँग canned food, fried food, sugary फुडहरू पनि अभोइड गर्नु होला है त। सो अहिलेको लागि stay healthy, stay happy, enjoy life र do follow Doctor Aniket Med Venture for more medical knowledge and information।